अहिले चाहिँ अब हाम्रो यो गाउँको रिङ रोडबाट म अघि बढ्दैछु। यहाँ अगाडि, थोरै अगाडि हाम्रो चोक छ। अहिले चाहिँ यहाँ एकदम हाम्रो गाउँका एकदम नौजवान युवाहरूले यो दसैँमा लिङ्गे पिङ हालिसकेका छन्। यो पिङ अहिले चालु छ कि के छ, यो मैले भन्न सकिनँ। यो कस्तो खालको पिङ हालेको केटाहरूले, डोरी सोरी पनि छ। यो पिङ चाहिँ अब के यसै बसेर खेल्नुपर्ने हो भाइ पिङ? डोरी समाउने टक्कसँगले, यही डोरी समाउने, पिङ गर्ने त होला। यो पिङको मेजरमेन्ट कसले गरेको, डाइरेक्सन कसले गरेको होइन? केटाहरूको खै यो पिङ त केटाहरूले हाले, पिङ चाहिँ एकदम राम्रो हालेका छन्। अब म भाइ त डोरीले, भाइ डोरीले पिङ खेल्नु परेन, पिङ खेल्नु परेन हो त मैले। को हो यो पिङको ठेकेदार? यो पिङको ठेकेदार को हो? ओ पिङको ठेकेदार, क्या यसो डोरी बसेर खेल्नु? ल यहाँ म पिङ दसैँ पिङ खेल्न आइसकेको छु। पिङको अवस्था यो छ। यो केटाहरूले पिङ, त्यहाँ पिङ लाउने मान्छे त्यहाँनिर हाँस्दैछ यहाँनिर। अब यो पिङ कहाँ कता बस्ने, कता समाउने, यता यो पिङ, पिङ सर पिङ। यो त खेल्नु होला नि। त्यहाँ पिङ लाउने मान्छे त्यहाँ हो, त्यही हाँस्दैछ। दसैँ आयो, दसैँ। दाजु, के हो पिङ? कसरी खेल्नु पर्ने यो पिङ? नयाँ स्टाइलको पिङ हो कि के हो यो? यो पिङ हेर्नु त। आमामामा, पिङ खेल्नु पर्ने हेर भाइ। ओ, ए, यो पिङको ठेकेदार यहाँ आउँदैछ। यता आइज। यो पिङ लाउने मान्छे यही हो है। यसरी खेल्ने हो यहाँ। पिङ। सर पिङ।
साफै पारेर छोड्दैन बाबे।
साफ बनाए, साफ बनाए। यो हेल्पर हो।
अब के गर्नु त लु भन अब।